शुद्धोदन गाउँपालिका मानपकडी रुपन्देहीले चाहिँ भारी मात्रामा भ्याकेन्सी खोलेको छ र यसले सहायक कम्प्युटर अपरेटर 36 जनाको माग चाहिँ कारार पदबाट पदपूर्ति गर्ने भनेर भनेको छ हैन। यो 82-83 असार मसानसम्मको लागि तपसिल बमोजिम पद कारार सेवाबाट पदपूर्ति गर्नुपर्ने भएकोले पुगेका इच्छुक नेपाली नागरिक 15 दिनभित्र है, 15 दिनभित्र तपाईले चाहिँ यो फर्म भरिसकेको हुनुपर्छ र यसले 36 जना सहायक कम्प्युटर अपरेटर 36 जनाको माग गरेको छ। र यसमा तपाईको डकुमेन्ट के के चाहियो, तपाईको न्यूनतम योग्यता र अनुभव कति के के हुनु पर्यो भनेपछि एसएलसी पास हुनु पर्यो, कम्तीमा एसएलसी पास हुनु पर्यो र 6 महिनाको कम्प्युटर सिकेको हुनु पर्यो, 6 महिना कम्प्युटर सिकेको तालिम चाहिँ तपाईसित हुनु पर्यो। उमेरको हद भनेको 18 भन्दा माथि र 35 भन्दा कम, त्यही कुरा हो। महिलाको लागि चाहिँ 40 भन्दा कम। र दरखास्त दिने स्थान भनेको शुद्धोदन गाउँपालिका कार्यालय मानपकडी रुपन्देहीमै हो। तपाईले त्यही कार्यालयमै गएर तपाईले यो फर्म भर्नुपर्ने हुन्छ। र यसको अन्तिम मिति भनेको 82/5/6 गतेसम्म मात्र अन्तिम मिति रहेको छ। र आवेदन दस्तुर भनेको 500 रुपैयाँ तपाईलाई एउटा आवेदनको 500 रुपैयाँ पर्ने जान्छ। र छनौट किसिम भनेको तपाईको प्र्याक्टिकल इक्जाम प्लस अन्तर्वार्ता इन्टरभ्यू हुने हो हैन। र संलग्न कागज के के डकुमेन्टहरू हुनुपर्छ भन्दाखेरि तपाईसित नागरिकता हुनुपर्यो, नागरिकता प्रमाणपत्र हुनुपर्यो, चरित्र प्रमाणपत्र हुनुपर्यो र तालिमको प्रमाणपत्र हुनुपर्यो है तपाईसित। र यसको कार्य विवरण, सेवा सुविधा तथा अन्य मासिक 15,000 रुपैयाँ चाहिँ तपाईले पाउनुहुनेछ हैन। र परीक्षा पछि तोकिनेछ भनेर भनेछ। र तपाईहरूलाई यसको वेबसाइटमा जानु पर्यो भनेपछि क्रोम खोल्नुहोला। क्रोम खोलेर यहाँ सर्च गर्नुहोला शुद्धोदन गाउँपालिका मानपकडी रुपन्देही भनेर सर्च गरेर इन्टर गर्नुहोला हैन, टाइप गरेर इन्टर गर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोस् फर्स्टमै वेबसाइट पाइहाल्नुहुन्छ शुद्धोदन गाउँपालिका मानपकडी रुपन्देही भनेर। यसमा क्लिक गरेर त्यसको वेबसाइटमा गएर इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ है। यसमा जानकारीमा आएर सूचना तथा समाचार भनेर यसमा क्लिक गर्नुहोस् र यो फर्स्टमै गाउँपालिका मिति 2082-4/23 गते प्रकाशित सूचना सच्याइएको सम्बन्धमा भनेर यसमा क्लिक गरेर त्यो भ्याकेन्सी नोटिस चाहिँ यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र फर्म भर्नु पर्यो भनेपछि त्यही भिजिट गर्नुपर्छ कार्यालयमा।